नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। यो व्यङ्ग्यको शीर्षक छ फाइल हरायो व्यवस्था होइन। सरकारी कार्यालयहरूमा बेला बेलामा हाकिम र कर्मचारीहरू आफ्ना सिटहरूबाट गायब हुन्छन्। तर हाकिम र कर्मचारीहरू मात्र हराउँदैनन् नि, यहाँ फाइलहरू नै सजिलै गुम हुन्छन्। अदालतदेखि यातायातसम्म, भन्सारदेखि मालपोतसम्म सबै कार्यालयहरूको कथा उस्तै उस्तै नै छ। जसलाई थाहा छ कि यो देशमा सरकार भन्ने नामको कुनै चिज छ, उसलाई यो पनि थाहा हुन्छ कि सरकारी अफिसका गल्लीहरूमा फाइल भन्ने जिनिसहरू हुन्छन् जो हल्ली हल्ली हिँड्छन्, ठमक ठमक गर्दै मधुबन में राधिका नाचे रे भन्ने झैँ। सरकारको मान्यता छ कि फाइल छ भने मन्त्रालय छ, विभाग छ, कालो सेतो छ। तर फाइल हरायो भने त सबै थोक हरायो। अर्थात् सरकार बनेको फाइलका लागि हो र फाइल बनेको सरकारका लागि हो। प्रयोगस्वरूप सरकारले अख्तियार नामक एउटा संस्था बनाएर भ्रष्टाचारसँग सम्बन्धित सबै फाइलहरू उसलाई जिम्मा लगाइदियो। अब सरकारी अफिसहरूबाट त्योवाला फाइलहरू सबै गायब छन्। यस क्रममा थुप्रै मन्त्रीका टोपीहरू नाक पुछ्ने रुमालमा परिणत भइसकेका छन्। अख्तियारले अहिले यस्ता थुप्रै फाइलहरूको बोझ बोकिरहेको छ। तर यसका लागि उसले सरकारबाट बजेट मात्र होइन, बेला बेलामा जेट चढेर विदेश जाने र अरू मान दान अनुदान सबै पाइ नै रहेको छ। फाइलका विषयमा टाउको दुखाइरहनु पर्ने कुनै जरुरी नै छैन। यसले स्वतः स्पष्ट पार्छ कि फाइलको पक्षमा उभिनेहरू सरकारका प्रिय पात्र हुन्। देशमा केही मान्छे सधैँ फाइलकै वरिपरि घुमिरहेका हुन्छन्। कोही केही टकटकाइरहेका हुन्छन्, कोही केही झारिरहेका, कोही पुछिरहेका त कोही केही फकाइ फुल्याइरहेका हुन्छन्। तपाईँ उनीहरूलाई सरकारी हकिम भन्न सक्नुहुन्छ वा हाकिम पनि भन्न सक्नुहुन्छ। तर उनीहरू आफूलाई देशको डाक्टर, अझ भनौँ नर्स नै सम्झिन्छन्, जो आवश्यकता पर्दा फाइलहरूको डाइपर फेर्ने जिम्मा पनि उनीहरूकै हातमा छ। सिंहदरबार जानुस् कि पालिका दरबार, सबैतिर तपाईँलाई स्वागत गर्ने फाइलले नै हो र विदाई गर्ने पनि फाइलले नै हो। जन्मेदेखि मरणसम्म फाइल तपाईँसँग हुनैपर्छ, किनकि जन्म दर्तादेखि मृत्यु दर्तासम्म अनिवार्य गरेर सरकारले तपाईँलाई फाइलमा टाँसिदिन्छ। यसरी कोक्रोबाट सुरु भएको तपाईँको फाइल यात्रा चिहानसम्म रहिरहन्छ। खासमा तपाईँले धरती छाडे पनि फाइलले धरती छाड्दैन। कसैले प्रेत बनेर सताउँछ त कसैले दूत बनेर सघाउँछ। त्यसैले फाइल दर्शन हो, सृष्टि हो। तपाईँ जीवनभर के के नै गरे भन्नुहुन्छ नि, त्यही फाइल बन्ने र बनाउनैमै सकिनुहुन्छ। अस्पतालको फाइल, विद्यालयको फाइल, विश्वविद्यालयको फाइल। त्यसैले तपाईँ फाइल is my life पनि भन्न सक्नुहुन्छ क्या। फाइलहरू आफैमा प्राय सुक्खा नै हुन्छन्, तर भित्र साह्रै गनाउँछन्। फाइलहरू भित्रभित्रै सुसुदेखि फोहोरसम्म गर्ने गर्छन्। तर फाइलका हेरचाहमा राष्ट्र सेवकहरू दिनरात जुट्छन्, थाक्छन्, झर्कन्छन्, तर पनि सेवा कहिले रोकिन्न, किनकि फाइलको सेवा भनेको मेवा हो, अझ खासमा त देश सेवा हो। हाम्रो देश विचित्रताले भरिएको छ। एउटा हाड मासुको मान्छेलाई पनि लाग्न सक्छ कि ऊ आफै हिँडिरहेछ, आफै चलिरहेको छ। यसरी करोडौँ मान्छेहरू यता र उता गर्नुलाई नै आफू बाँचिरहेको छु भन्ने भ्रममा छन्। वास्तवमा ऊ हिँडिरहेको छैन, फाइल हिँडिरहेको छ। नागरिकताको फाइल, राष्ट्रिय परिचय पत्रको फाइल, पानको फाइल, जागिर खाने फाइल, ब्याङ्कको फाइल, बिमाको फाइल, लाइसेन्सको फाइल, विदेश जाने फाइल, के के हो के के, यी सबै फाइलै फाइल कुदिरहेको छ। कोही सेवाग्राही बनेर त कोही मेवाग्राही बनेर। तर सरकारको कुरा भन्ने बेग्लै हो नि। सरकार त्यति बेला मात्र चल्छ जब फाइलहरू चल्छन्। फाइल चल्न र चलाउन पनि शक्ति चाहिन्छ कि भक्ति चाहिन्छ। तर केही खास किसिमका मानिसहरू जस्तै ठुल्ठुला व्यापारी, ठेकेदार, माफिया, डन, बिचौलिया वा ज्वाइँ, भान्जा, नेता, कार्यकर्ता किसिमका मानिसहरूका लागि फाइल त दौडिन पो थाल्छ। यस्तो दौड कि कहिलेकाहीँ समय आफै पछि पर्छ। फाइलको पनि गजब चरित्र हुन्छ। अमुक नेताले भन्दा फ्याट्ट खुल्ने, अर्को अमुक मन्त्रीले बोल्दा झ्वाट्ट बन्द हुने, अनि फेरि राजनीतिमा बेला बेलामा फाइल खोल्छौँ भन्ने उद्घोष पनि भइरहन्छ।
हराएको फाइल खोल्ने हो कि आफैले बन्द गर्न लगाएको फाइल खोल्ने हो थाहै हुँदैन। हाम्रो मिडिया पनि पारम्परिक विषयहरूमा नै अल्झिरहेछ। चलचित्रहरू पनि त्यही परम्परागत माया प्रीतिवाला शीर्षकमा फिल्म बनाइरहेछन्। तर अबदेखि उनीहरूले छिट्टै फाइल सम्बन्धी नयाँ किसिमका विषय र शीर्षकहरू लिएर आउने आशा गर्न सकिन्छ। जस्तै फाइलहरूको दौड, फाइल एक्सप्रेस, फाइल पास, हराएको फाइल, नाम नभएको फाइल, फाइल हराएको मान्छे आदि आदि। कोइलाको खानीमा हिरा भेटिन्छ भन्थे, हिजो आज त फाइलभित्र पनि भेटिन्छ। तर त्यो पत्ता लगाउन चाहिँ गहिरोसँग खन्ने हिम्मत चाहिन्छ। जसको हिम्मत छ मेहनत गर्नमा लाज मान्दैन भने फाइल उसकै, अर्थात् देश पनि उसकै। दिनभरि मात्र होइन, रातभरि पनि खन्ने, उठाउने, ढुकुटी भर्ने, यसमा गलत के नै छ र होइन? फाइलहरूका विषयमा बेला बेलामा संसदमा पनि खुब हल्ला खल्ला हुन्छ। तर हार गुहार गर्नु, पक्ष विपक्षमा बोलिरहनु त उनीहरूको पेसा हो वा भनौँ भाग्य हो। यहाँ बोल्ने, एकअर्कालाई पोल्ने, पेल्ने, माल मिले मिल्ने, नमिले चिल्ने बाहेक अहिलेसम्म खासै के भएको छ र हो? भोलि फाइल उनीहरूकहाँ पुग्यो भने हिजो जो पक्षमा थिए आज विपक्षमा हुन्छन् र जो हिजो विपक्षमा थिए आज पक्षमा हुन्छन्। यो कौन सा नौलो कुरा भयो र? त्यसैले फाइल हात पर्नासाथ उनीहरूको पनि हिजो सत्ता पक्षहरूको जस्तै देश उनीहरूकै हुन्छ। उनीहरूले पनि खन्छन् अनि खान्छन्। हामी कराइरहन्छौँ, चिच्याइरहन्छौँ। यसैलाई त लोकतन्त्र भन्छन् नि मित्र। जनता त भगवान हुन्, सबैलाई मौका दिन्छन्। 5 वर्षमा एकचोटि मतपत्रको रूपमा हिँड्न पाउँछन्। उनीहरू त्यतिमै मक्ख छन्। तर साँच्चै आफ्नै खुट्टामा हिँड्नेहरू भनेका तिनीहरू हुन् जो जन्मेदेखि नै मुखमा चम्चा लिएरै जन्मन्छन्। त्यसैले याद राख्नुहोस् है, आज फाइल मात्र हराएको हो, व्यवस्था अझै होइन। र यो पनि सदा हेक्का राख्नुहोस् कि फाइलसँगै व्यवस्था हराएछ भने पनि तपाईँ हाम्रो अवस्था चाहिँ धेरै फेरिनेवाला छैन है। इतिहासलाई नै फर्केर हेऱ्यो भने पनि काफी छ त हो। नमस्कार।